पोखरा दुधपोखरी मार्ग अन्तर्गत पर्ने काउखोला पुलबाट सुरु हुन्छ महाप्रभु धामको यात्रा। पोखरा महानगरपालिकाको 13 नम्बर वडामा धार्मिक दृष्टिले निकै महत्त्वपूर्ण धामको रूपमा रहेको यो स्थल प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। निकै पुरानो धामको रूपमा रहेको यो स्थल आर्बा गाउँको थाप्लोमा समथर ठाउँमा रहेको छ। धामका बारेमा थप प्रश्न पार्दै महाप्रभु धाम रतन पाण्डे पर्यटन विकास समितिका अध्यक्ष नवराज बराल।
र मैले जानेको 1972 सालमा यहाँ एउटा गुरु कपिलानन्द स्वामी स्वर्गद्वारबाट आएर उहाँहरूले यहाँ राति राति आएर कसरी बस्नुभयो थाहा भएन, यो गाउँले कसैलाई नि थाहै नभइकन आएर बसेर त्यसो दुई चार दिनपछि बल्ल गाउँले थाहा पाएपछि अनि यहाँ के गर्ने कसो गर्ने भनेर सबै गाउँलेहरू जम्मा भए। उनीहरू हेरविचार गर्दाखेरि उहाँहरूले यो ठाउँमा आएर के गर्नुपर्छ भनेर पूजापाठ गर्ने, कुण्ड बनाउने, जुन एउटा यो होमकुण्ड छ त्यो 1972 सालकै हो। यो होमकुण्डलाई आएर 110 वर्ष भयो। यो होमकुण्डको 110 वर्ष पुरानो, तर त्यो होमकुण्ड जस्तो उहाँले बनाउनु केही छ, हामीले केही छोएका पनि छैनौँ। तलाका पनि त्यहाँ बुट्टाहरू थिए, ती बुट्टा सब हामीले यताउति गरेर पन्थाम बुट्टा सफा गरिदियौँ, अरू केही छैन, त्यो कुण्ड जस्तो तस्कै छ।
बलियो भएसम्म।
र अहिले आएर यहाँ आएर हामीले अब यसलाई पनि हामी सानसानो केटीकेटी हुँदाखेरि अब बुढापाकालाई त्यति थाहा भएन, हामीले यसलाई केही गर्नुपर्छ है भन्ने हामीले लाएर हामी 2051 सालबाट हामीले एउटा यहाँ एउटा सजबिज छर्ने एउटा कार्यक्रम राख्यौँ। त्यो बेला हाम्रो आमाहरू बुढी आमाहरू त्यस्तै दुई चारजना दस चारजनालाई आएर एक साल गर्नुभयो। अनि त्यस्तै गर्दा गर्दै गर्दा गर्दै अब अहिले आएर करिब हजारौँ 2000 5000 मान्छेहरू यहाँ आगमन हुन थाल्यो छ। सजबिज छर्ने भन्ने एउटा उ गर्छ। यसको लाइनमा अझ छोटो एउटा कहानी के छ, यसको उहाँहरूले यहाँ आएर बसेर यो पाखामा गाई पाल्ने गौशाला बनाउने होम गर्ने उहाँहरूले 6 महिना कोटी होम मात्रै नित्य 6 महिनासम्म बिहानको बेलुका 24 घन्टा आगो बालेको बाले कोटी होम मात्रै उहाँहरूले गर्नुभयो। र अनि कोटी होम गरिसकेपछि उहाँहरूले त्यो गाईहरू एउटा गाईगोठ पाल्नु भएको थियो, त्यो गाईगोठ सबलाई दान गरेर गाई दान गरिसकेपछि अब त्यसको दुई चार दिनका दिनमा उहाँहरू अब कुन बेला जानुभयो, अब राति कुन बेला होला बर जानुभयो थाहै भएन, कसैलाई थाहै भएन, त्यहाँ केही पनि छैन। त्यहाँ भोलिपल्ट हेर्दाखेरि त केही पनि थिएन अरे कि रातिभरि कसरी जानुभयो त्यो कुरो कसैलाई थाहै भएन। त्यो बेलाको एउटा कहानी मैले के सुन्छु भनेदेखि यहाँ एउटा रत्नपानी मन्दिर अलिक तलतिर रत्नपानी मन्दिर छ, रत्नपानी देवताको पनि चौकी ठुलै छ। रत्नपानी र महाप्रभुको एउटा शक्तिले गर्दाखेरि ऊ त्यहाँ अब कुवापानी मुनि एउटा पँगेरो छ, अनि त यहाँ खानेपानी आएर त्यो पँगेरो पुर्यो खाने ठ्याक्क दुईतिर चरा बस्तीहरू त्यो बुट्टाको आँखातिर पात खस्यो भने ट्याप्प टिपेर चरा लिएर हिँडेर बाहिर फालिहाल्ने, त्यो एउटा जस्तो कथा हो, हो होइन है सत्य कुरो। तर बुटो पात झरेपछि त्यो कुवामा पात झऱ्यो भने चरा गएर भट्ट टिप्ने, चराले पात फालिहाल्ने, त्यस्तो पनि अहिले त्यति शक्ति भएको ठाउँ हो यो।
यो धाम क्षेत्रमा अहिले निर्माणका कार्यहरू पनि भइरहेका छन्। धाममा निकै पुरानो हवन कुण्ड पनि रहेको छ। सँगै रहेको छ गणेशको मन्दिर। विभिन्न खालका पिङ पनि यहाँ देख्न सकिन्छ। हरियाली जङ्गलको बीचमा रहेको यो धाम नजिकैसम्म मोटर बाटो पनि पुगेको छ। सबै ठाउँमा पिच भने भएको छैन। विश्व फोटोग्राफी दिवसका अवसरमा गाउँ पुगेका पत्रकारलाई स्थानीय महिलाहरूले स्वागत गरेका थिए। यस्तो स्वागत समितिका तर्फबाट धाम स्थलमा समेत गरिएको थियो। सो अवसरमा आयोजित कार्यक्रममा फोटो पत्रकारिताको महत्त्वबारे चर्चा गरिएको थियो। नेपाल फोटो पत्रकार सङ्घ कास्कीले आयोजना गरेको कार्यक्रममा सङ्घका अध्यक्ष राम गुरुङले उपस्थित सबैलाई धन्यवाद दिए। पोखरा 13 का वडाध्यक्ष किरण बरालले आफ्नो वडामा लुकेर बसेका धार्मिक एवं पर्यटकीय सम्पदाको प्रचार प्रसारमा सञ्चार जगतले सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गरे।
पोखरालाई कसरी अगाडि बढाउने, त्यो पोखरामा हाम्रा पनि केही कमजोरी होलान्, त्यसलाई हामी सच्याएर जानेछौँ। तपाईँहरूको राय सुझाव सल्लाह लिएर यो पोखरा बनाउनु छ। पर्यटक ठाउँ आउने ठाउँ मेन ठाउँ पोखरै हो। जति देख्यो भने इन्टरनेसनलमा पोखरा भन्ने एउटा ठाउँ छ भनेर सम्पूर्ण पोखरा घुम्न आउँछन्। यसलाई कसरी अगाडि बढ्न सकिन्छ, तपाईँहरू आउनुहोस्, हामीहरू होइन दुई चारजना हुन्छ, पोखरा महानगरपालिकाको मेयरसँग बसेर कुरा गर्ने हो कि कसरी जाने, हामी यसलाई अगाडि बढाउँछौँ भन्दै आज जुन कार्यक्रम आयोजना गरिदिनु भयो त्यसको लागि आयोजक टिमलाई विशेष गरी धन्यवाद दिँदै फोटो पत्रकारको दिवसको उपलक्ष्यमा तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रमलाई वडा कार्यालयले सघाएको थियो।